नमस्कार भाइ बहिनीहरू, सदा झैँ आज म यहाँहरू समक्ष पुनः उपस्थित भइसकेको छु कक्षा 9 को सामाजिक अध्ययन विषयवस्तुको बारेमा छलफल गर्नको लागि। सम्पूर्ण भाइ बहिनीहरूलाई यो छलफलमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरू, आज हामी कक्षा 9 को सामाजिक विषयवस्तु अन्तर्गत एकाइ 1 को हामी र हाम्रो समाज भन्ने विषयवस्तुमा रहेको पाठ 4 को सामाजीकिकरण भन्ने विषयवस्तुको बारेमा छलफल गर्न गइरहेका छौँ। पक्कै पनि भाइ बहिनीहरूले यसभन्दा अघिका भिडियोहरू हेरेर मन पराइदिनु भएको छ, सल्लाह सुझाव दिनुभएको छ। आशा छ यस भिडियोलाई पनि मन पराइदिनु हुनेछ, आवश्यक पृष्ठपोषण सल्लाह सुझाव दिनुहुनेछ। पक्कै पनि यस भिडियोलाई यहाँहरूले सब्सक्राइब गर्नुहुनेछ, त्यसैगरी यहाँहरूले लाइक गर्नुहुनेछ र अन्य साथीहरूलाई सेयर पनि गर्नुहुनेछ। ल त भाइ बहिनीहरू, लागौँ आजको छलफलतर्फ। भाइ बहिनीहरू, पाठ्यक्रमले निर्धारण गरेको यस पाठ अन्तर्गतको सक्षमता रहेको छ सामाजिकीकरणमा बालबालिकाहरूको, विद्यार्थी भाइ बहिनीहरूको सहभागिता अभिवृद्धि हुनेछ। यो पाठ अध्ययन गरे पश्चात भाइ बहिनीहरूले सामाजिकीकरणमा सहभागिता हुनेछन् भन्ने सक्षमता राखिएको छ। त्यसैगरी सिकाइ उपलब्धिमा सामाजिकरणको अवधारणा बताउन, सामाजिकरण के हो भन्ने विषयवस्तुको बारेमा अवधारणा बताउन र त्यसलाई आफ्नो व्यवहारमा प्रदर्शन गर्न सक्षम हुनेछन्। त्यसैगरी विशिष्ट उद्देश्यमा यस पाठको अन्त्यमा विद्यार्थी भाइ बहिनीहरूले निम्न कुराहरू गर्न सक्षम हुनेछन्। जस्तै मानौ सामाजिकरणको परिचय दिन, सामाजिकीकरणको तत्त्वहरू उल्लेख गर्न, सामाजिकीकरणका सिपहरू हासिल गर्न, सामाजिकीकरण निकायहरूको सूची तयार पार्न, त्यसैगरी सामाजिकीकरणमा यसका निकायहरूको उल्लेख गर्न र सामाजिकीकरणको महत्त्व बताउन भाइ बहिनीहरू चाहिँ सक्षम हुनेछन् भनेर पाठ्यक्रमले कक्षा 9 को सामाजिक अध्ययन पाठ्यक्रमले एउटा अपेक्षा राखेको छ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू, हामी सुरुवात गरौँ सामाजिकीकरण भनेको के हो, सामाजिकीकरण के हो भन्ने विषयवस्तुमा छलफल गर्न अगाडि बढ्दैछौँ भाइ बहिनीहरू। मान्छे स्वाभाविक रूपमा भाइ बहिनीहरू सामाजिक प्राणी हो। समाज बिना मानिसको जीवन अर्थहीन हुन्छ भाइ बहिनीहरू। त्यसकारण मानव जन्मदेखि नै सामाजिक गुणहरू विकसित भएका हुँदैनन्। जन्मदैमा मान्छेहरूको सामाजिक गुण विकास भएर आएको हुँदैन। हाम्रो गाउँघरमा हाम्रा बुवा आमा हजुरबा हजुरआमाले भन्ने गर्नुहुन्छ कि मान्छेले जन्मजातै सबै कुराहरू सिकेर आएको हुँदैन। ऊ त के गर्छ, यस संसारमा यस धराधाममा जन्मिसकेपछि यो समाजमा उसले आफ्नो जीवनलाई अगाडि बढाउने दौरानमा विभिन्न किसिमका विषयवस्तुहरू, विभिन्न किसिमका सिपहरू, विभिन्न किसिमका कलाहरू, विभिन्न किसिमका व्यवहारिक सिपहरू उसले सिक्दै जान्छ भाइ बहिनीहरू। त्यसकारण मानव मानव बीचको पारस्परिक सहयोग बिना कुनै पनि व्यक्तिको जीवनले सफलता प्राप्त गर्न सकिँदैन। त्यसकारण एउटा मान्छेलाई उसको ज्ञान, बुद्धि, विवेकमा अभिवृद्धि गर्न अर्को मान्छेले सहयोग पुर्याएको हुन्छ। उनीहरूबीच चाहिँ पारस्परिक सहयोग, सद्भाव, समन्वय हुन सकेन भने मानिसको जीवनले सफलता प्राप्त गर्न सक्दैन भाइ बहिनीहरू। समाजमा बसेर जीवनयापन गर्दा गर्दै व्यक्तिले सामाजिक मूल्य मान्यता, समाजको सिद्धान्त, सामाजिक नीति नियमका बारेमा, सामाजिक विचारहरूलाई के गर्छ, उसले आत्मसात गर्न थाल्दछ। त्यसपछि ऊ सामाजिक प्राणीमा विकसित हुँदै जान्छ। हो, समाजले परापूर्वकालदेखि निर्धारण गरेका त्यस्ता किसिमका सामाजिक मूल्य मान्यता, सिद्धान्त, आस्था, विश्वास, नियम, नीतिहरूलाई उसले अनुसरण गर्दै गए पश्चात ऊ एउटा विशिष्टीकृत सामाजिक प्राणीको रूपमा विकसित भएर जान्छ भाइ बहिनीहरू। हो, त्यसकारण समाजले चाहेको व्यवहार स्वीकार गर्ने, मूल्यहरू र प्रचलित सिद्धान्तहरूलाई आत्मसात गर्न नसकेसम्म कुनै पनि समाजमा मानिस चाहिँ मिलेर बाँच्न सक्दैन, उसलाई मुस्किल पर्छ। हो, त्यसकारण नचाहेर पनि मानिसहरू जुन समाजमा जान्छन्, जुन समुदायमा बस्छन्, त्यो समुदायमा विकसित भएको, त्यो समुदायले स्वीकारेको त्यस्ता किसिमका प्रचलित सिद्धान्तहरूलाई, मूल्य मान्यताहरूलाई उसले स्वीकार्न जरुरी छ। समाजको योग्य नागरिक हुनका लागि भाइ बहिनीहरू उसले सामाजिक मूल्यहरू र आदर्शहरूसँग परिचित हुन जरुरी छ। त्योसँग सम्बन्ध गाँस्न जरुरी छ भाइ बहिनीहरू। हो, जबसम्म यस्ता किसिमका सामाजिक आचरण, सामाजिक व्यवहारहरूलाई उसले आत्मसात गर्न सक्दैन, ऊ सामाजिक प्राणीको रूपमा समाजले स्वीकार गर्न सक्दैन। अत हामी के भन्न सक्छौँ भने भाइ बहिनीहरू, सामाजिकीकरण मानव रूपी जीवको रूपमा जन्मेको बच्चालाई सामाजिक प्राणीको रूपमा रूपान्तरण गर्ने सामाजिक प्रक्रिया हो। बुझ्नुहोस् है भाइ बहिनीहरू यो परिभाषालाई। सामाजिकीकरण के हो? मानव रूपी जीवको रूपमा जन्मेको, जन्मिँदा एउटा मान्छे हुन्छ, मानव हुन्छ, त्यो मानव रूपी जीवको रूपमा जुन जन्मेको बच्चालाई सामाजिक प्राणीका रूपमा रूपान्तरण गर्ने जुन प्रक्रिया छ त्यसलाई नै सामाजिक प्रक्रिया छ, त्यसलाई नै हामी सामाजिकीकरण भनेर भन्ने गर्दछौँ भाइ बहिनीहरू। त्यस्तै थप हामी सामाजिकीकरणलाई थप प्रष्ट पार्न गइरहेका छौँ भाइ बहिनीहरू। समाजले स्वीकार गरेका मूल्य मान्यता, सिद्धान्त एवं आदर्श ग्रहण गर्नु र त्यसै अनुसारको जिम्मेवारी पूर्ण रूपमा निभाउनु नै सामाजिकीकरण हो। अब थप माथिल्लो तहको कुरा आयो भाइ बहिनीहरू। के स्पष्ट हुन जरुरी छ भने हामीले स्वीकारेका त्यस्ता किसिमका आदर्शतम मूल्य मान्यता सिद्धान्तहरू त्यसलाई अनुसरण गर्ने कुरा एउटा पाटो रह्यो। त्यो सँगसँगै त्यो अनुसार आफ्नो जिम्मेवारी, व्यक्तिको जिम्मेवारी के हो? समाजमा बसेपछि त हामी सामाजिक प्राणी हौँ, हाम्रा आफ्ना किसिमका जिम्मेवारीहरू छन्, आफ्ना किसिमका दायित्वहरू छन्। हो, त्यो जिम्मेवारी दायित्व पूर्ण रूपमा निभाउनु नै सामाजिकीकरण हो। मानवलाई एउटा सामाजिक प्राणी बनाउने काम कसले गर्छ? शिक्षाले गर्छ। त्यसकारण हामी भन्ने गर्दछौँ चेतनाले, शिक्षाले मानिसको स्तरलाई, मानिसको सोच्ने, विचार गर्ने, कुनै पनि विषयवस्तुप्रति उसले राख्ने धारणामा परिवर्तन गर्नको निम्ति शिक्षाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भाइ बहिनीहरू। अब मान्छेले समाजमा आफ्नो के स्थान छ, आफूले अरूसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा सामाजिकीकरणबाट सिक्छ उसले। सुरु सुरुमा मानिसहरूलाई कोसँग कस्तो व्यवहार गर्ने, कसरी व्यवहारहरू प्रदर्शित गर्ने भन्ने कुरा आउँदैन। हो, जब जब ऊ समाजसँग घुलमिल हुँदै जान्छ, उसको उमेर बढ्दै जान्छ, ऊ समाजसँग अन्तर्क्रिया गर्दै जान्छ, समाजका विभिन्न किसिमका तत्त्वहरूप्रति ऊ आबद्ध हुँदै जान्छ। हो, त्यस पश्चात उसले के गर्छ? सामाजिकीकरणबाट उसले सिक्ने काम गर्छ भाइ बहिनीहरू। सामाजिकीकरणबाट बालबालिकाहरूले आफ्नो समाजको मूल्य र मान्यता, विश्वास र आदर्शहरू प्राप्त गर्छन्। यसबाट मानवको व्यक्तित्व विकास हुन्छ। उनीहरूले प्राप्त गरेको यस्ता किसिमका मूल्य मान्यता, विश्वास र आदर्शहरूले उसको व्यक्तित्व विकास गर्नको निम्ति चाहिँ सहयोग पुर्याउँछ भाइ बहिनीहरू। व्यक्तिलाई जन्मेदेखि नै उसको सामाजिक संस्कारयुक्त व्यवहार गर्न सिकाइन्छ। हामी घरमा छौँ, आफ्नो घरको आफ्नै किसिमको चाहिँ संस्कार छ, कुनै सामाजिक संस्कार होला, कुनै धार्मिक संस्कार होला, कुनै पारिवारिक संस्कार होला, कुनै जातीय संस्कार होला। हामी जन्मदै हाम्रा आफ्ना किसिमका संस्कारहरू हामीलाई सिकाइन्छ। अभिवादन गर्ने संस्कार होला, एकले अर्कालाई सम्मान गर्ने संस्कार होला, मिलेर चाहिँ काम गर्ने संस्कार होला, मेलमिलाप कायम गर्ने संस्कार होला, बाँडेर खाने होला। हो, यस्ता किसिमका अन्य विविध किसिमका संस्कारहरू चाहिँ हामीलाई सिकाइन्छ। हरेक व्यक्तिले अनिवार्य रूपमा गर्ने सिकाइको यही प्रक्रियालाई नै सामाजिकरण भनेर भन्ने गर्दछ भाइ बहिनीहरू हामी। अब विद्यमान संस्कृति र यसका विविध पक्षहरू जस्तै सामाजिक मूल्य मान्यता, चालचलन, नीति नियम आदि बुझ्ने बुझाउने तथा सिक्ने सिकाउने प्रक्रिया हो सामाजिकरण भनेको।
जसमा मानिसले अनुकरण गर्छ, सल्लाह गर्छ, सुझाव दिन्छ। भाषाका माध्यमबाट समूहको मूल्य, मान्यता, व्यवहार, जीवनशैली, परम्परा, विचार तथा अन्य सामाजिक व्यवहारहरू सिक्दै आफूलाई सामाजिक प्राणीको रूपमा उसले के गर्छ, रूपान्तरण गर्छ भाइ बहिनीहरू। हो, यो समग्रतामा एउटा जन्मिएको जीवलाई समाजमा घुलमिल गरेर समाजप्रति आफ्नो दायित्व बोध गराएर यो सिक्ने, सिकाउने र आफूमा परिवर्तन गर्ने, व्यक्तित्व विकास गर्ने, व्यवहार परिवर्तन गर्ने, बानी परिवर्तन गर्ने र त्यो कुरो चाहिँ आफ्नो व्यवहारमा देखाउने प्रक्रिया नै वास्तवमा सामाजिकीकरण हो। यहाँ माथि हाम्रो एउटा चाहिँ चित्र देख्छौँ, त्यहाँ विभिन्न समूह समूहमा बसेर खेल्ने, रमाइलो गर्ने, छलफल गर्ने, आफ्ना विचार भावनाहरू प्रकट गर्ने। यो हामी एउटा कक्षा कोठामा पनि सामाजिकीकरणको एउटा उदाहरण प्रस्तुत गर्न सक्छौँ, एउटा नमुना प्रस्तुत गर्न सक्छौँ भाइ बहिनीहरू। अब लागौँ भाइ बहिनीहरू हामी सामाजिकीकरणका तत्त्वहरू के के छन् त तत्त्वहरू। यहाँ हामीले तीनवटा तत्त्वको बारेमा छलफल गरेका छौँ। तत्त्व त जम्मा पाँचवटा छ, तर हामीले तीनवटा बुँदामा यो तत्त्वलाई स्पष्ट पार्ने प्रयास गरेका छौँ भाइ बहिनीहरू। भाषा सामाजिकरणको एउटा तत्त्वको रूपमा हामी भाषालाई पनि लिन्छौँ। अन्य व्यक्तिका अभिव्यक्ति बुझ्न, आफ्ना कुरा अरूलाई बुझाउनका लागि उपयुक्त दोहोरो सञ्चारको आधार भाषा हो। सञ्चार भएन भने सामाजिकीकरण हुँदैन, हुन सक्दैन, संस्कृतिको हस्तान्तरण पनि हुँदैन हो। त्यसकारण यो भाषासँगै संस्कृतिको कुरा पनि जोडिएको छ। कुनै व्यक्तिलाई हामीले हाम्रा कुराहरू बताउनु पर्यो, हाम्रा मूल्य मान्यताका बारेमा बताउनु पर्यो, केही कुरा अभिव्यक्त गर्नु पर्यो, उसलाई बुझाउनु पर्यो भने भाषाको महत्त्वपूर्ण भूमिका हुन्छ। भाषै बुझ्न सकिएन भने हामी सामाजिकीकरण हुन सक्दैनौँ। मान्नुहोस्, एउटा अङ्ग्रेजी भाषा बोल्ने व्यक्ति र नेपाली भाषा बोल्ने व्यक्तिको बिचमा भेट भयो, उसले अङ्ग्रेजी मात्र बुझ्छ, अङ्ग्रेजी मात्र भन्न सक्छ। हामीले के गर्छौँ, नेपाली मात्र बुझ्छौँ, नेपाली मात्र भन्न सक्छौँ। यसबाट त के भयो, व्यक्ति व्यक्तिहरूबीच सामाजिकरण हुन सकेन, किनभने त्यहाँनिर एकले अर्काको कुरा बुझ्न सकेन। त्यसकारण सामाजिकीकरण हुनको निम्ति चाहिँ एउटा बुझ्ने भाषा हुन जरुरी छ, जसले चाहिँ हामीलाई संस्कृतिको हस्तान्तरण गर्नको निम्ति सहयोग पुर्याउँछ। अर्को छ प्रेम, स्नेह र सहयोग। प्रेमपूर्ण वातावरणमा एक अर्काले आफ्नो भावना, विचार र आफ्ना समस्याहरू निर्धक्क साथ अर्कासँग प्रस्तुत गर्न सक्छन्। समाजमा एक अर्काप्रति घृणा, रिसा विद्यमान रहेमा अन्तर्क्रिया र सामाजिकीकरणमा सम्भव हुँदैन, प्रभाव पार्छ यसले। एक अर्काको प्रेम, विश्वास र सहयोगको भावनाले सामाजिकीकरण राम्रो हुन्छ। स्वाभाविक रूपमा तपाईँ हामी विचार गरौँ, गाउँघरमा जुन व्यक्तिसँग माया छ, प्रेम छ, स्नेह छ, सहयोग आदान प्रदान हुन्छ भने उही व्यक्तिसँग तपाईँ हाम्रो घुलमिल हुन्छ, उही व्यक्तिसँग हाम्रो आउजाउ हुन्छ। जो व्यक्तिसँग हामी धेरै समय बिताउँछौँ, जो व्यक्तिसँग बढी मात्रामा अन्तर्क्रिया गर्छौँ, जो व्यक्तिलाई चाहिँ आफ्नो नजिकको ठान्छौँ, जो व्यक्तिबाट सहयोग लिन्छौँ, सहयोग दिन्छौँ, प्रेम गर्छौँ, उसले पनि आफूलाई प्रेम गर्छ। स्वाभाविक रूपमा त्यहाँ के हुन्छ भने सामाजिकीकरणको अवस्था चाहिँ सकारात्मक हुन्छ, प्रभावकारी हुन्छ। त्यस्तै अर्को बुँदा रहेको छ, अर्को तत्त्व रहेको छ सामाजिकीकरणको सामाजिक अन्तर्क्रिया। एउटा व्यक्तिले अर्को व्यक्ति वा समूहसँग सम्पर्क कायम गरेर एक आपसमा सहयोग आदान प्रदान गर्नुपर्छ। यसलाई नै हामी सामाजिक अन्तर्क्रिया भनेर भन्ने गर्दछौँ। दोहोरो सामाजिक अन्तर्क्रियाबाट मात्र सामाजिकरण सम्भव हुन्छ। अब यहाँ अन्तर्क्रिया भन्ने बित्तिकै दुई या दुईभन्दा बढी व्यक्तिहरू बिचको चाहिँ कुराकानी, छलफल, विषयवस्तुहरूको बारेमा आदान प्रदान, सहयोग, मेलमिलापका कुराहरू चाहिँ यो अन्तर्क्रियाभित्र आयो। अन्तर्क्रिया भनेको चाहिँ अन्तर्मनमा रहेका आफ्ना भावना विचारहरू चाहिँ साट्ने काम, भन्ने काम, सुन्ने काम, भन्ने मात्रै भएन, सुन्ने पनि काम। अन्तर्क्रिया भनेको चाहिँ दोहोरो हुन जरुरी छ।
हो, यो दोहोरो सामाजिक अन्तर्क्रियाले चाहिँ सामाजिकीकरण गर्नको निम्ति चाहिँ सहयोग पुर्याउँछ। सामाजिकीकरण के हुन्छ यसबाट सम्भव हुन्छ भाइ बहिनीहरू। अब हामी लागौँ भाइ बहिनीहरू सामाजिकरणका निकायहरू कुन कुन छन् त, कुन कुन निकायले हामीलाई सामाजिकीकरण हुनको निम्ति चाहिँ सहयोग पुर्याउँछ भाइ बहिनीहरू। हामी क्रमशः छलफल गर्दै जाउँ। यहाँ घर पक्कै पनि तपाईँ हाम्रो जन्म घरमा हुन्छ। घर महत्त्वपूर्ण हाम्रो चाहिँ सिक्ने सिकाउने थलो हो। यो पहिलो अध्याय घरबाटै सुरु हुन्छ सिक्ने कुराको। बच्चालाई संस्कार सिकाउने थलो नै घर हो। घरमा चाहिँ हाम्रो आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, परिवारका सदस्यहरू हुनुहुन्छ। अनि चाहिँ त्यहाँनिर चाहिँ हामी के गर्छौँ, सामाजिक व्यवहारका गुणहरू सिक्छौँ। भाषा प्रयोग गर्ने क्षमताको विकास हाम्रो यहीँ हुन्छ। हामी हाम्रा सानामा चाहिँ हाम्रो आमासँग, जन्म दिने आमासँग नजिक हुन्छौँ, उहाँसँग अन्तर्क्रिया गर्छौँ। त्यसपछि समाजका अन्य सदस्यहरूसँग चाहिँ अन्तर्क्रिया गर्दै जान्छौँ। आमा बुवा घर परिवारले दिएको शिक्षा उसमा जन्मभर रहिरहन्छ। नैतिक शिक्षाको कुरा गरौँ, संस्कारको कुरा गरौँ हामी हो। यसरी सामाजिकरणमा चाहिँ घरको चाहिँ प्रमुख भूमिका रहन्छ भाइ बहिनीहरू। अब अर्को रहेको छ चालचलन भाइ बहिनीहरू। यो चालचलन हामीले अहिलेभन्दा पहिलेदेखि चलिआएको चलनहरू जसले चाहिँ हामीलाई सामाजिकरण हुनको निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ भाइ बहिनीहरू। जस्तै मान्न सक्छौँ तपाईँ हाम्रा मूल्य मान्यता, संस्कृति, चाडपर्व, विभिन्न किसिमका चाहिँ उत्सवहरू, महोत्सवहरू हो, यस्ता खालका कुराहरूले चाहिँ के गर्छ हामीलाई सामाजिकीकरण हुनको निम्ति, घुलमिल हुनको निम्ति चाहिँ हामी चाडपर्वमा, महोत्सवहरूमा, पर्व उत्सवहरूमा चाहिँ एकले अर्कासँग भेटघाट गर्ने, आशीर्वाद लिने, चाहिँ शुभकामनाहरू आदान प्रदान गर्ने हो, त्यस्ता किसिमका चाहिँ कामहरू गर्छौँ। तपाईँ हामीले हाम्रा चाडपर्वहरू मनाउँदाका क्षणहरू सम्झौँ भाइ बहिनीहरू हो। अब त्यसै गरी अर्को छ परिवार। परिवारका सदस्यले बालकलाई के गर्छन्, संस्कार दिने काम गर्दछन्। एक अर्काको विकासमा परिवारले ठुलो भूमिका खेल्दछ। परिवारका व्यक्तिहरू सुरक्षित भए बालबालिकाहरूले पनि सुरक्षा प्राप्त गर्दछन्, सुरक्षित महसुस हुन्छन्। त्यहाँ निर्देशन हुन्छ, सहयोग हुन्छ, माया ममता हुन्छ। सुसंस्कारयुक्त र योग्य व्यक्ति बन्नको निम्ति एउटा बालकलाई परिवारले चाहिँ महत्त्वपूर्ण सहयोग पुर्याएको हुन्छ। अर्को छ दौतरी समूह। हामी दौतरी समूह भन्ने बित्तिकै उमेर मिल्दा, अब दौतरी समूह त विभिन्न आधारमा बन्न सक्छ। दौतरी समूह तपाईँ हामी कक्षा कोठामा सँगै पढ्छौँ, एउटा पढाइको हिसाबमा दौतरी समूह हुनसक्छ। तपाईँ हामी कुनै खेलकुदमा सहभागी छौँ भने चाहिँ त्यो खेलकुदको क्लबहरू मार्फत हामी चाहिँ दौतरी समूह हुनसक्छ। हाम्रो कुनै बाल समूहहरू छ, त्यहाँ बाल समूहहरूको दौतरी समूह हुनसक्छ। हो, यो अब चाहिँ विभिन्न किसिमका क्षमताका आधारमा चाहिँ विभिन्न किसिमका समूहहरू निर्माण भएका होलान्। हो, त्यसकारण दौतरी समूह भनेको चाहिँ उमेर, मन, आस्था, विश्वास मिल्दाका हकहरूमा चाहिँ निर्माण भएका त्यस्ता किसिमका समूहहरू हुन्छन्। यसले चाहिँ सहयोगी भूमिका खेल्छ। व्यक्तिले दौतरीबीच आपसी मेलमिलाप कायम हुन्छ, त्यहाँ अपनत्वको भावना हुन्छ, माया हुन्छ, एक आपसमा सहयोग हुन्छ, स्नेह हुन्छ। यस्तो किसिमको गुणहरूको चाहिँ विकास हुन्छ। एकअर्कामा सुख दुःखमा सहभागी हुने, सुख खुसी भएको कुराहरू चाहिँ साथीभाइमा सुनाउने, दुःख परेको कुराहरू सुनाउने, दुःख पर्दा एकअर्कामा साथ सहयोग दिने हो। यसले चाहिँ सामाजिकरण गर्नको निम्ति चाहिँ व्यक्तिलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ, महत्त्वपूर्ण सहयोग गर्दछ भाइ बहिनीहरू। अर्को रहेको छ विद्यालय। व्यक्तिले सामाजिक गुणको विकास गर्ने अर्को महत्त्वपूर्ण थलोको रूपमा हामी विद्यालय लिन्छौँ। यो घर र विद्यालयलाई एउटा महत्त्वपूर्ण सिकाइ केन्द्रको रूपमा लिने गर्दछौँ। यहाँ चाहिँ हामीले चाहिँ एउटा अनुशासनमा रहने, अनुशासनको पाठहरू सिक्ने, नैतिक शिक्षाका कुराहरू सिक्ने, असल बोलीचालीको प्रयोग गर्ने, अर्कालाई सहयोग गर्ने कुराहरू, अर्काको कुराहरू सुन्ने कुराहरू, आफ्ना विचारहरू अरू समक्ष राख्ने कुराहरू आदि गुणहरूको चाहिँ विद्यालयमा विकास हुन्छ। यसरी विद्यालयले सामाजिकरणमा चाहिँ महत्त्वपूर्ण सहयोग पुर्याउँछ। त्यही विद्यालयबाट मानिसहरूको क्षमताहरूको विकास हुने, क्षमताहरूको पहिचान हुने, उसले चाहिँ एउटा चाहिँ धन्यवाद प्राप्त गर्ने, सम्मानित हुने मौका पाउने, उसले चाहिँ आफूमा भएको अन्तर्निहित क्षमताहरूलाई प्रस्फुटन गर्ने, त्यो प्रस्फुटित हुने वातावरणको सिर्जना हुने हो। यसरी चाहिँ यो विद्यालयले पनि सामाजिकरण हुनको निम्ति चाहिँ एउटा बालकलाई, व्यक्तिलाई महत्त्वपूर्ण सहयोग पुर्याउँछ भाइ बहिनीहरू। यस्तै सामाजिकरणका अन्य निकायहरूमा हामी हेर्न सक्छौँ भाइ बहिनीहरू, धार्मिक सङ्घ संस्थाहरू, विभिन्न धार्मिक सङ्घ संस्थाहरू छन् हाम्रो। मन्दिर जान्छौँ हामी, यदि हामी हिन्दू धर्मसँग आस्थावान छौँ भने हामी मन्दिर जालौँ, तपाईँ हामी कोही गिर्जाघर जालौँ, तपाईँ हामी कोही चाहिँ गुम्बा जालौँ, हो, यसरी हाम्रा धार्मिक सङ्घ संस्थाहरूले पनि त्यहाँनिर एउटा आध्यात्मिक ज्ञानहरू दिने, सत्य बोल्नु पर्दछ, ढाँट्नु हुँदैन, अरूको सेवा गर्नुपर्दछ, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्दछ भन्ने जस्ता कुराहरू चाहिँ यो संस्कार चाहिँ यो सामाजिकरण हुने वातावरण चाहिँ धार्मिक सङ्घ संस्थाहरूले पनि दिने गर्दछ। यस्ता किसिमका धार्मिक सङ्घ संस्थाहरूले बालबालिकाहरूलाई चाहिँ एउटा ध्यान केन्द्रित हुन सिकाउने, ध्यानमा चाहिँ बस्न सिकाउने, एकाग्रतापन, एउटा चाहिँ आध्यात्मिक चिन्तन गर्ने बानीको विकास गराउने हो। यसले पनि हामीमा सामाजिकरणका गुणहरूको विकास गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्दछ। अर्को निकायको रूपमा हामी सामाजिक सङ्घ संस्थालाई लिन सक्छौँ। तपाईँ हाम्रो गाउँघरमा विभिन्न किसिमका सामाजिक सङ्घ संस्थाहरू छन्। आमा समूहहरू हुन सक्दछ, विभिन्न किसिमका बचत तथा ऋण सहकारी संस्थाहरू हुन सक्दछ, सामाजिक सङ्घ संस्थाहरू रोटेटरी क्लब हुन सक्दछ, बाल समूहहरू हुन सक्दछ, युवा क्लबहरू हुन सक्दछ, सांस्कृतिक समूहहरू हुन सक्दछ। त्योदेखि बाहेक विभिन्न किसिमका क्षेत्रगत सङ्घ संस्थाहरू, वनसँग सम्बन्धित काम गर्ने, वनमा काम गर्ने, बाटोघाटोमा काम गर्ने सङ्घ संस्थाहरू, त्योदेखि बाहेक गैर सरकारी संस्थाहरू, एनजिओहरू हुन सक्दछन्। हो, त्यस्ता किसिमका सामाजिक सङ्घ संस्थाहरूले हामीलाई सामाजिक सिपको विकास गराउने, समाजप्रति उत्प्रेरित हुने, सामाजिक जिम्मेवारीहरू पुरा गर्ने, समाज रूपान्तरण गर्नको निम्ति सहयोग पुर्याउने, सामाजिक अभियानहरू सञ्चालन गर्ने, सामाजिक अभियन्ताका रूपमा चाहिँ आफूलाई प्रस्फुटित गर्ने हो, यस्ता किसिमका गुणहरू चाहिँ सामाजिक सङ्घ संस्थाहरूले हामीलाई दिन्छ। यसले के गराउँछ? समाजप्रति जवाबदेही बनाउन, समाज परिवर्तनको निम्ति हामीले काम गर्नु पर्दो रहेछ भन्ने भावनाको चाहिँ यसले विकास गराउँछ भाइ बहिनीहरू। त्यस्तै अर्को छ समुदाय। सामाजिक सङ्घ संस्था र समुदायलाई हामीले उस्तै रूपमा लिन सक्छौँ। तथापि समुदायले पनि हामीलाई, समुदाय भनेको त विभिन्न किसिमका मानिसहरूको चाहिँ समूह हो। त्यहाँनिर भएका विभिन्न किसिमका फरक फरक आस्था विश्वासहरूलाई सम्मान गर्ने हाम्रा विभिन्न किसिमका समुदायहरू हुन सक्दछ। हाम्रो समाजभित्र पनि समुदाय फरक फरक हुन सक्दछ। हो, फरक आस्था विश्वासका मानिसहरूलाई चाहिँ हामीले फरक ढङ्गले नहेर्ने, उनीहरू पनि समाजका एउटा महत्त्वपूर्ण अङ्ग हुन् भनेर स्वीकार्ने हो। यसरी समुदायबाट पनि हामीले सामाजिकरण हुनको निम्ति चाहिँ महत्त्वपूर्ण सहयोग प्राप्त गर्दछौँ। अब सञ्चारका साधनहरू छन् हामीसँग धेरै, हामी रेडियो टेलिभिजनको कुराहरू छ, अब अहिले त इमेल इन्टरनेटको कुरा आएको छ। यो सञ्चारको साधनले हामीलाई चाहिँ विश्व एउटा घर जस्तो बनाएको छ कि विश्वमा भएका घटेका घटनाहरूको बारेमा हामीले हेर्न सक्छौँ, बुझ्न सक्छौँ। विश्वका जुनसुकै कुनामा भएका मान्छेसँग हामी साथी सम्बन्ध बनाउन सक्दछौँ। हो, यसबाट पनि हामीले सामाजिकरण बन्नको निम्ति चाहिँ यसले के गर्दछ, सहयोग पुर्याउँछ भाइ बहिनीहरू। त्यसै गरी छरछिमेक नातागोतालाई पनि मैले यहाँ राखेको छु। जस्तो हामी भन्ने गर्दछौँ, मर्दा पर्दा चाहिँ समाजका छरछिमेकीहरू, सामाजिक व्यक्तित्वहरू, नातागोताको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ हामीलाई। जस्तो मानौँ तपाईँ हाम्रोमा केही मरिमराउ पर्यो, सबै समाजका चाहिँ व्यक्तिहरू, छरछिमेक, नातागोता भेला हुने, दुःखमा सरसहयोग गर्ने, जस्तो विवाह उत्सवहरू हुन्छ त्यस्ता उत्सवहरूमा कामहरूको बाँडफाँड गर्ने, एकले अर्कालाई सहयोग गर्ने, त्यो हुनसक्छ। सामाजिक सहयोगको रूपमा हुनसक्छ, आर्थिक सहयोग हुनसक्दछ। त्यतिखेर भएका कामहरू बाँडफाँड गरेर चाहिँ त्यो चाहिँ उत्सवलाई चाहिँ कसरी सफल बनाउन सकिन्छ भन्ने विषयवस्तुहरूमा सामाजिक रूपमा सरसहयोग गर्ने, छरछिमेकको सरसहयोग, नातागोताको सरसहयोग हो। यसले पनि हामीलाई एउटा सहयोगको भावना को चाहिँ विकास गराउँदछ। आफूलाई परेको बेलामा सहयोग लिने, अरूलाई परेको बेला आफूले सहयोग दिने, दुःख पर्दाखेरि चाहिँ सहानुभूति दिने, सुख हुँदाखेरि त्यो सुखमा रमाउने हो। यस्तो किसिमको चाहिँ बानीको विकास गराउने काम पनि गर्दछ। अब लागौँ भाइ बहिनीहरू, सामाजिकरणको महत्त्व के छ त? त्यसो भए यति धेरै चर्चा गऱ्यौँ हामीले, सामाजिकरण महत्त्वपूर्ण छ भन्ने विषयवस्तु अगाडिका छलफलहरूबाट पनि प्रष्ट हुन्छ। अब त्यसो भए सामाजिकरणको महत्त्व के छ त? सामाजिकरणका माध्यमबाट व्यक्तिले सामाजिक मूल्य, मान्यता र आदर्शहरू सिक्छ। समाजको मूल्य, मान्यता, के के मान्यताहरू छ र आदर्शहरू सिक्ने काम गर्दछ। सामाजिकरणबाट व्यक्तिले सामाजिक सिपको विकास हुन्छ, बाँच्नको लागि आवश्यक पर्ने आधारभूत ज्ञान प्राप्त गर्दछ।
व्यक्तिले। त्यसपछि सामाजिकरणले हरेक व्यक्तिलाई समाजको अनुशासित सदस्य बन्नबाट व्यक्तिमा बन्न सहयोग पुर्याउँदछ। व्यक्तिमा सामाजिक कर्तव्यको बोध भई उसको पूर्ण व्यक्तित्वको विकास हुन्छ। यहाँ तीनवटा कुरा छ है भाइ बहिनीहरू। एउटा, उसलाई समाजको अनुशासित सदस्य बनाउँछ, सामाजिक कर्तव्यको बोध गर्छ, समाजप्रति उसको कर्तव्य के हो भन्ने कुरो बोध गराउँछ। यी सबै काम गर्दा गर्दा गर्दै ऊ चाहिँ एउटा उसको चाहिँ पूर्ण व्यक्तित्वको विकास हुन्छ। यो सामाजिकरणको महत्त्व। यहाँ तीनवटा पाटोलाई एकै ठाउँमा जोडिएको छ भाइ बहिनीहरू। अब सामाजिकरणले मानवलाई सामाजिक भावनाले भरिपूर्ण बनाउँछ र उसको असल व्यक्तित्व निर्माण गर्न सहयोग पुर्याउँछ। अब सामाजिक भावनाले ओतप्रोत बनाउँछ व्यक्तिलाई। अब अन्ततोगत यसले पनि के गर्छ, उसको व्यक्तित्व निर्माणमा सहयोग पुर्याउँदछ। अब हामी लागौँ भाइ बहिनीहरू, सामाजिकरणका विशेषताहरू के के छन् त? अब यस पाठमा त हामीले सामाजिकरणका विशेषताहरूको बारेमा अध्ययन गर्नु नपरे तापनि यो विषयवस्तु मैले थप भाइ बहिनीहरूलाई जानकारीको लागि राखेको छु। भाइ बहिनीहरू, सामाजिकरण निरन्तर चलिरहने प्रक्रिया हो। यो अनगोइङ रहन्छ भाइ बहिनीहरू। भिन्न अवस्थामा भिन्न तरिकाले सामाजिकरण हुन्छ। यो जहिले एकै नासले एकै तरिकाले सामाजिकरण हुन्छ त्यो नहुन पनि सक्छ भाइ बहिनीहरू। यो अवस्था अनुसार फरक तरिकाले सामाजिकरण हुन्छ। ठाउँ, परिस्थिति र समाज अनुसार सामाजिकरण फरक फरक हुन्छ। हो, यही कारणले पनि के हुन्छ, भिन्न भिन्न तरिकाले सामाजिकरण हुन सक्छ। समाज फरक छ, सामाजिक मूल्य मान्यता, आस्था विश्वासहरू फरक हुन सक्छन्। सामाजिकरणको रूपान्तरण गर्ने एक जटिल प्रक्रिया हो यो। सामाजिकरण चाहिँ रूपान्तरण गर्ने एउटा अत्यन्त जटिल प्रक्रिया हो। यो हामीले सोचे जस्तो, अहिले हामीले सुइसी भने जस्तै हाम्रो व्यवहारमा, हाम्रो समाजमा प्रस्फुटित हुन सक्दैन भाइ बहिनीहरू। त्यसकारण यो चाहिँ रूपान्तरण गर्ने अत्यन्त जटिल प्रक्रिया हो। सामाजिकरण समाजमा विद्यमान संस्कृति र यसका विभिन्न पक्षहरू जस्तै सामाजिक मूल्य मान्यता, चालचलन, नीति नियम आदि बुझ्ने, बुझाउने तथा सिक्ने सिकाउने प्रक्रिया हो। यो चाहिँ के हो भने संस्कृति र यसका विभिन्न पक्षहरू, अब त्यो भित्र एउटा मूल्य मान्यताको कुरा आयो, चालचलन कुरा, नीति नियमका कुराहरू आए। यो आफूले बुझ्ने पनि, अरूलाई बुझाउने पनि, सिक्ने पनि, सिकाउने पनि प्रक्रिया हो यो भाइ बहिनीहरू। जस्तो मानौँ मैले सिकेँ भने मैले मेरो भाइ बहिनीहरूलाई सिकाउने, मैले मेरा चाहिँ सहोदर साथीहरूलाई सिकाउने हो। यो किसिमको चाहिँ हामीले गर्न सक्यौँ भने यो सामाजिकरणको चाहिँ ले चाहिँ हामीलाई सहयोग पुर्याउँछ भाइ। अब लागौँ अर्को विषयवस्तुतर्फ भाइ बहिनीहरू, सामाजिकरणका सिपहरू। के के सिप सामाजिकरणले चाहिँ हासिल गर्नको निम्ति हामीलाई सहयोग पुर्याउँदछ? समायोजन हुने, एउटा सामाजिकरणले हामीलाई समायोजन हुने, एडजस्टमेन्ट, जस्तो सुकै सामाजिक अवस्थामा पनि हामी समायोजित भएर बस्ने, समायोजन हुने सामाजिकरणले। मानौँ भाइ बहिनीहरू, एउटा लिम्बू समुदायमा चाहिँ एउटा ब्राह्मण बस्छन् भने त्यो ब्राह्मण चाहिँ त्यो लिम्बू समुदायमा समायोजित हुने सिपबाट चाहिँ त्यो समाजमा ऊ सामाजिकरण हुन्छ। अर्को चाहिँ सम्मान, एकले अर्कालाई सम्मान गर्ने सिप, ठुलोले सानोलाई सम्मान गर्ने, सानोले ठुलोलाई सम्मान गर्ने। यो के छ हाम्रो बुझाइ भने समाजमा अझै पनि भाइ बहिनीहरू कि जहिले पनि ठुलोलाई सानोले सम्मान गर्नुपर्छ, त्यो नहुन सक्छ। सामान्यतया ठुलोलाई सानोले सम्मान गर्नुपर्छ भन्ने हाम्रो सामाजिक मूल्य र मान्यता छ। तर के हो भने हामीले पनि सानालाई सम्मान गर्यौँ भने सानाले ठुलालाई सम्मान गर्छन्। अर्को सहिष्णुता, सहिष्णुता भनेको चाहिँ अब जातीय सहिष्णुता हुन सक्दछ, धार्मिक सहिष्णुता हुन सक्दछ। हो, एकले अर्काको आस्था र विश्वासलाई सम्मान गर्ने, आफ्नो मात्रै ठुलो हो भनेर भन्ने होइन कि एकले अर्काको आस्था विश्वासलाई सम्मान गर्ने कुरालाई चाहिँ हामी सहिष्णुताको रूपमा लिने गर्दछौँ। यो सिप पनि हामीमा विकास हुन जरुरी छ, यो सिपहरूको विकास हुन जरुरी छ। सहयोग लिने र दिने, सधैँ सहयोग लिने मात्रै होइन, दिने पनि काम गर्नु पर्यो। हामीले सहयोग दियौँ भने अनि कुनै न कुनै दिन अर्कोले हामीलाई सहयोग दिन्छ। मेलमिलाप भनेको चाहिँ समाजमा हामीले चाहिँ मिलापका साथ बस्ने, एक आपसमा चाहिँ मेलमिलाप गरेर मिलेर बस्न जरुरी छ। अरूका कुरा सुन्ने र आफ्ना कुरा पनि भन्ने। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने सधैँ आफूले भनी मात्र रहने होइन, हामीले सुन्ने काम पनि गर्न जरुरी छ। भाइ बहिनीलाई एउटा म कुरा बताउन चाहन्छु यही सन्दर्भमा। तपाईँ हाम्रो ज्ञानेन्द्रिय अन्तर्गत हाम्रो कान दुईवटा छ, अनि के छ, हाम्रो बोल्ने मुख एउटा छ।
यसबाट के बुझिन्छ भने भाइ बहिनीहरू, एउटा सङ्ख्यात्मक सिम्बोलिक मात्र है भाइ बहिनीहरू, बोल्ने मुख एउटा छ, त्यसकारण जति बोल्नुहुन्छ त्यसको डबल सुन्नुहोस् भनेको दुईवटा कान छ नि। त्यसै गरी दुईटा कान छ, जति सुन्नुहुन्छ त्यसको आधा बोल्नुहोस्। त्यसकारण अरूका कुरा सुन्ने पनि आफ्ना कुरा भन्ने पनि भाइ बहिनीहरू। अर्को सहानुभूति छ। सहानुभूति भनेको कोहीले साह्रै दुःख पाएछ भने त्यहाँनिर अब साह्रै दुःख पाएछ भनेर सहानुभूति प्रकट गर्ने। अर्को समानुभूति। समानुभूति भनेको चाहिँ जस्तो मानौ मलाई जस्तै परेछ भनेर आफूलाई जस्तो दुःख परेको थियो, पीडा भएको थियो, मानुस कुनै व्यक्तिको चाहिँ बुबा बित्नु भएको थियो, अर्को एउटा साथीको बुबा बित्नुभयो भने उसलाई बुबा बित्दाको पीडा कस्तो थियो, कस्तो हुन्थ्यो, त्यस्तै अर्को साथीको बुबा बित्दा पनि पीडा भयो हो, त्यहाँनिर उसले समानुभूति प्रकट गर्दछ। अर्को सहकार्य। सहकार्य भनेको चाहिँ कुनै पनि काम एक आपसमा मिलेर गर्ने, सहकार्य गरेर कुनै काम थियो त्यो काम चाहिँ बाँडेर गर्ने, सँगसँगै गर्ने हो, त्यस्तो किसिमको कार्यलाई हामी सहकार्यको पनि सिप हुन जरुरी छ हामीसँग। अर्को नेतृत्व। तपाईँ हाम्रो समाजमा कुनै रूपान्तरण गर्नु पर्यो, कुनै परिवर्तन गर्नु पर्यो, केही काम गर्नु पर्यो भने कसैले न कसैले नेतृत्व गर्न जरुरी छ। हो, यो नेतृत्वदायी सिप पनि हुन जरुरी छ हामीसँग। अनि त्यो भित्र हामी नेतृत्व गर्दा हामीले ध्यान दिनुपर्ने पक्षहरू हुन सक्छन्, कसरी नेतृत्व गर्ने भन्ने पक्ष हुनसक्छ। त्यसकारण यो नेतृत्व गर्ने सिप पनि हुन जरुरी छ भाइ बहिनीहरू। समूहमा काम गर्ने, अब समूहमा मिलेर काम गर्ने, समूहमा धेरैजना मिलेर काम गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने धेरै कुराहरू सिक्ने अवसर प्राप्त गर्न सक्छौँ। अनि त्यो काम सफल भयो भने सबैले जस लिने कुरा हुनसक्छ। हामी मिलेर गरेको यो हाम्रो काम, हाम्रो परिवर्तन, हामीले गरेको परिवर्तन भन्ने हुनसक्छ। हो, त्यसले चाहिँ एउटा ठुलो रूप धारण गर्दछ र त्यसले एउटा दिगो विकास गर्नको निम्ति चाहिँ लामो समयसम्म चाहिँ त्यसलाई राखिराख्नको निम्ति चाहिँ र सबैजनाले सामूहिक रूपमा चाहिँ त्यसको अपनत्व ग्रहण गर्नको निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ भाइ बहिनीहरू। अर्को छलफल। हरेक कुरा गर्नुभन्दा अगाडि हामीले छलफल गर्ने सिपको बानीको विकास गर्न जरुरी छ। छलफल गरेर, सल्लाह गरेर, एउटा निचोडमा पुगेर, एउटा निर्णय गरेर मात्र हामीले चाहिँ काम गर्ने बानीको विकास गऱ्यौँ भने, त्यो सिप हामीले विकास गऱ्यौँ भने सामाजिकीकरण हुनको निम्ति चाहिँ सहयोग पुर्याउँछ भाइ बहिनीहरू। अर्को सहमति निर्माण हो। यो छलफलबाट नै हामी एउटा सहमतिको बिन्दुमा पुग्छौँ, विमतिहरूको बिचको सहमति खोज्छौँ हामी। हो, त्यसकारण कहिलेकाहीँ के हुन्छ भने हामी सबैजनाले एउटै कुरा नमानेको हुनसक्छ, भएको मध्ये सर्वसहमत रूपमा हामीले चाहिँ कुनै पनि काम गर्नुपर्ने हुन्छ। अब यसको मतलब के हुन्छ, जसले त्यो काम रुचाएको छैन हो उसलाई पनि सहमतिमा लिएर, उसलाई पनि खुसी बनाएर, उसलाई पनि यो हाम्रो हो भन्ने भावनाको विकास गराएर हामी कुनै पनि परिवर्तन, रूपान्तरण, समाज विकासको काम गर्न सक्दछौँ भाइ बहिनीहरू। अब लागौँ भाइ बहिनीहरू, यी यत्रो धेरै सामाजिकरणका विषयवस्तुमा हामीले छलफल गऱ्यौँ। सामाजिकरण भनेको के हो भनेर भन्यौँ, सामाजिकरणका तत्त्वहरूको बारेमा छलफल गऱ्यौँ भाइ बहिनीहरू, सामाजिकरणका विशेषताहरूको बारेमा छलफल गऱ्यौँ भाइ बहिनीहरू, सामाजिकरणका निकायहरूको बारेमा छलफल गऱ्यौँ, सामाजिकरणको सिपको बारेमा छलफल गऱ्यौँ, हो महत्त्वको बारेमा छलफल गऱ्यौँ। अब हो यो पाठको केही अभ्यासहरू भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ। मान्नुहोस् भाइ बहिनीहरूको चाहिँ विद्यार्थीहरूको समूहलाई चाहिँ 4-5वटा समूहमा, 4 वा 5 समूहमा विभाजन गर्नुहोस्। प्रत्येक समूहलाई चाहिँ पुराना पत्र पत्रिकाहरू, हाम्रो विद्यालयमा पत्र पत्रिकाहरू हुनसक्छ, यदि विद्यालयमा छैन भने नजिकको कुनै स्टेसनरी पसलमा पुराना पत्र पत्रिकाहरू भाइ बहिनीहरूको चाहिँ सामाजिक शिक्षकलाई अनुरोध गरेर त्यहाँ ल्याउन सकिन्छ भाइ बहिनीहरू। आफूलाई मन लागेको शीर्षकमा विभिन्न समाचारहरू हुन्छ, त्यहाँ चित्रहरू हुनसक्छ, पोस्टरहरू हुनसक्छ, फोटोहरू हुनसक्छ, विज्ञापनहरू हुनसक्छ। त्यसलाई के गर्ने, सङ्कलन गर्ने भाइ बहिनीहरू, कैँचीले त्यसलाई कटिङ गर्ने, सङ्कलन गर्ने र आकर्षक पोस्टर तयार गर्ने तपाईँहरूले, जस्तै खेलकुद हुनसक्छ, साहित्य हुनसक्छ, राजनीति हुनसक्छ आदि सबैले तयार पारेर त्यो पोस्टर चाहिँ के गर्ने, कक्षा कोठामा प्रदर्शन गर्ने। एउटा ठुलो कार्डबोर्ड पेपरमा चाहिँ त्यो कटिङ गरेको कुराहरू चाहिँ हामीले त्यहाँनिर टाँस्न सक्छौँ। त्यो टाँसेर चाहिँ त्यसलाई त्यो पोस्टर जस्तो बनाएर चाहिँ हामीले के गर्न सक्छौँ, भित्तामा राख्ने। समूह 5वटा समूह बनाउनु भयो भने 5वटै समूहले त्यसलाई के गर्ने, टाँस्ने।
हो, यसले चाहिँ हामीलाई विभिन्न किसिमका सिपहरू चाहिँ विकास गर्छ। समूहमा मिलेर काम गर्ने सिपको विकास गर्छ, केही कुराहरू खोज्ने सिपको विकास गर्छ भाइ बहिनीहरू। हो, त्यसकारण यो काम हामीले एउटा परियोजना कार्यको रूपमा गर्न सक्छौँ भाइ बहिनीहरू। त्यस्तै अर्को पनि छ, विद्यार्थी सङ्ख्याको आधारमा तपाईँहरू कतिजना विद्यार्थी सङ्ख्या हुनुहुन्छ त्यसको आधारमा 4 वा 5वटा जनाको चाहिँ समूहहरू निर्माण गर्ने। प्रत्येक समूहले चाहिँ स्थानीय समुदायको एउटा एउटा स्थानमा गएर चाहिँ त्यहाँ बसोबास गर्ने व्यक्तिहरूमा सामाजिकरण कसरी भइरहेको छ, हैन। माथि हामीले सामाजिकरणका बारेमा धेरै छलफल गऱ्यौँ, भाइ बहिनीले बुझिसक्नु भएको छ। हो, त्यसकारण सामाजिकरण कसरी भइरहेको छ भनेर सूचनाहरू सङ्कलन गरेर ल्याउने र कक्षा कोठामा चाहिँ त्यो समूह समूहको नेता बनाउने, ती नेताहरूले प्रस्तुत गर्ने, नबुझेका कुराहरू अर्को समूहको साथीहरूले सोध्ने, फेरि अर्को समूहले बताउने। हो, यसबाट पनि हामीले यो सामाजिकरणका विषयवस्तुको बारेमा थप अध्ययन गर्न सक्छौँ भाइ बहिनीहरू। ल त भाइ बहिनीहरू, मैले आज सामाजिकरण भन्ने पाठ 4 को बारेमा यहाँहरूलाई बताउने प्रयास गरेँ। पक्कै पनि यहाँहरूले बुझ्नुभयो, रुचाइदिनु भयो भन्ने लाग्दछ। नबुझेका कुराहरू भाइ बहिनीले आफ्नो विशेष शिक्षकलाई सोध्न सक्नुहुनेछ र थप यस विषयवस्तुमा ज्ञान हासिल गर्न सक्नुहुनेछ। आशा छ भाइ बहिनीहरू अर्को विषयवस्तुमा थप यहाँहरूसँग छलफल गर्ने बाचाका साथ म भाइ बहिनीहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँहरूकै शिक्षक नरोत्तम श्रेष्ठ, श्री मच्छिन्द्र माध्यमिक विद्यालय, केराबारी, मोरङ। हस्त धन्यवाद। नमस्कार भाइ बहिनीहरू।